अर्जुन घिमिरे पाडेलाई।
अहिले गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा धादिङको गल्छीबाट 100वटा टिपरमा वासिङ बालुवा निःशुल्क ढुवानीसहित उहाँहरूले ल्याउनु भएको छ र झन्डै झन्डै होल चितवनभरि नै गाडीको ताती छ आज। लगभग यो रङ्गशालादेखि तपाईँको आँपटारीसम्म लाइन छ गाडीहरूको र अहिले भर्खरै गाडीहरूलाई रिसिभ गर्ने क्रममा भर्खरै सानो गाडीहरू छिर्दैछ र टिपरहरू बालुवा बोकेर आउने टिपरहरू अगाडि आइरहेको छ र हाम्रो ट्राफिक प्रहरीले स्कटिङ गरेर उहाँदेखि लिएर आउनु भएको हो।
सन्तोष सेयर गर न भयो।
र अब यो माहौल हेर्दा साँच्चै नै मान्छेले चाह्यो भने देश विकासको लागि, रङ्गशाला निर्माणको लागि नहुने भन्ने कुरा केही पनि छैन। र यस्तो कुराहरूले तपाईँहरूले कतै त्यो रङ्गशाला निर्माण अभियानमा सानो सहयोग गर्न छुट्याइरहनु त भएको छैन जस्तो भान हुन्छ यो हेर्दाखेरि। यो स्वतःस्फूर्त रूपमा जागरुक भएर गल्छी गाउँपालिकाद्वारा 100वटा टिपरमा निःशुल्क बालुवा, वासिङ बालुवा ढुवानी स्वरूप यहाँ रङ्गशाला स्थलमा उहाँहरूले प्रवेश गराइरहनु भएको छ। र यो दृश्य हेर्दा साँच्चै नै एउटा ऊर्जा, साँच्चै नै एउटा देश विकासको लागि हामीले चाह्यो भने के गर्न सकिँदैन भन्ने खालको भान हुन्छ। र यता सुनिल, उता पछाडितिर टिपरहरू आउने क्रम जारी छ।
पक्कै पनि यो दृश्य सबै देखाउनु होला, धेरैले हेर्नु भएको छ। आउनुहोस्, यो पञ्चबाजाले नै स्वागतको दृश्यमा बसौँ। सुनिल राव,
आँपटारीसम्म छैन जस्तो लाग्छ मलाई।
अर्जुन विशेष गरी विभिन्न बौद्धिक व्यक्तित्वहरू, सामाजिक अभियन्ताहरू उहाँहरूलाई स्वागत गर्न आतुर हुनुहुन्छ। आदरणीय ध्रुव शाही, दुर्जना भाउजू, आदरणीय प्रदेश सांसद विनय सुवेदी लगायतका बौद्धिक व्यक्तित्वहरूको यहाँ उपस्थित देख्न सक्छौँ। सबै देखाऊ गाडीहरू यहीँ बसेर।
आँपटारीसम्म लाइन। नमस्ते हजुर।
नेपालको झन्डा लिएर एकसाथ,
ओहो,
तिमी अगाडिबाट देखाउ न, गाडी देखाऊ।
नमस्कार नमस्कार। म भन्ने हिँड्न खोला।
एकसाथ नेपालको झन्डा लिएर विभिन्न बौद्धिक व्यक्तित्वहरू, सामाजिक अभियन्ताहरू, जो समाजमा केही गर्न चाहनुपर्छ भन्ने व्यक्तित्वहरू गल्छी गाउँपालिकाबाट यतिखेर रङ्गशाला निर्माण स्थलमा आउनु भएको छ। यो म्यासेज तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा जोड्दैछौँ। करिब 3100 जनाले अहिले 3100 जनाले हेर्दै हुनुहुन्छ। यो 3100 जना बौद्धिक व्यक्तित्वहरू प्रत्यक्ष लाइभमा जोडिनु भएको छ। सबैले यो म्यासेज केही भनिदिनुहोस् अर्जुन भाइ।
र अहिले यो साँच्चै नै एउटा गल्छी गाउँपालिकाले चाह्यो भने यति हुने रहेछ भने हाम्रो नेपालभरि रहेको सम्पूर्ण गाउँपालिकाले थोरै थोरै मात्रै भए पनि आफूले सकेको सहयोग गर्ने हो भने यो रङ्गशाला निर्माणको अभियान चाँडैभन्दा चाँडै नै सफल हुन्छ जस्तो लाग्छ। र स्वतःस्फूर्त रूपमा जागरुक भएर उहाँहरूले साँच्चै नै एउटा नेपालको छोरो एउटा कलाकारले गरिरहेको यो काम गौरवान्वित सबै कलाकारको धरोहर, हामी सबै कलाकारको लागि अस्तित्व राख्ने काम भएको छ। र आजको माहौलले एउटा देशैभरि ऊर्जा प्रदान गरेको जस्तो फिल हुन्छ। र अलिकति अगाडि हाम्रो टिप्परहरू प्रवेश गरिरहेका छन्।
आज यो एउटा ऐतिहासिक दिन हो। गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा होमिएको दिनहरूमध्येको एउटा ऐतिहासिक दिन आजको दिन हो। देख्न सक्नुहुन्छ बाबा समाज बन्नुपर्छ, यो देश बनाउनुपर्छ, रङ्गशाला बन्नुपर्छ भनेर आउनु भएको छ। सबैप्रति धर्म सुन्तली फाउन्डेसनको तर्फबाट हामी सम्मान व्यक्त गर्न चाहन्छौँ, सलाम व्यक्त गर्न चाहन्छौँ। सकारात्मक सोच राख्ने बौद्धिक व्यक्तित्वहरू यतिखेर रङ्गशाला निर्माण स्थलमा आउनु भएको छ। सबैप्रति धर्म सुन्तली फाउन्डेसन परिवार विशेष सम्मान दिन चाहन्छौँ, शिर निभाएर नमन गर्न चाहन्छौँ। र ऐतिहासिक कार्यमा जोडिनु हुने नेपाल ट्रक टिप्पर व्यवसायी सङ्घ लगायत सिङ्गो टिमप्रति आभारी छौँ। बौद्धिक व्यक्तित्व हुनुहुन्छ। यो म्यासेज धेरै नेपाली मनमाझ पुगोस्।
है, उहाँहरूलाई स्वागत गर्ने कार्यक्रम पनि चलिराखेको छ। यो म्यासेज आज विश्वभरि रहेका नेपालीहरू मनमा पुर्याइदिनुहोस्। गल्छी गाउँपालिकाबाट एकसाथ 100वटा टिप्पर लिएर हाम्रो यो प्रत्यक्ष लाइभ छ। यो धेरै नेपाली मनमा पुग्यो। करिब 4700, 4700 जनाले यो म्यासेज हेर्दै हुनुहुन्छ प्रत्यक्ष लाइभमा। तपाईँहरूले यो विश्वभरि रहेका नेपाली मनमा पुर्याइदिनुहोस्। एकसाथ 100वटा टिप्पर पछाडि छ। यो चाहिँ विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू पनि यस अभियानमा जोडिएको व्यक्तित्वहरू हुनुहुन्छ। नेपाल टिप्पर तथा ट्रक व्यवसायिक समितिबाट 100 टिप्पर बालुवा निःशुल्क ढुवाउने भन्ने एउटा अभियानका साथ उहाँहरू सहभागी हुनुभएको छ। यो दृश्य आज निकै विशेष छ। सबैप्रति यो म्यासेज प्रवाह गरिदिन हुन पनि हामी विशेष अनुरोध गर्दछौँ। आशा छ सबैले यो म्यासेज विश्वभरि रहेका नेपाली मनमा पुर्याइदिनु हुनेछ। सबै देखाउनु है, उहीँनिर देखाउनु हुन्छ। अब आऊ, यो म्यासेज मैले विभिन्नचोटि अनुरोध गरेको छु, यो धेरै नेपाली मनमा पुर्याइदिनुहोस्। यो ऐतिहासिक दिन हो। गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानको आज ऐतिहासिक दिन हो। करिब अहिले 500वटा भन्दा बढी गाडीहरू छन् र 100वटा भन्दा बढी टिप्परहरू रङ्गशाला निर्माण स्थलमा एकसाथ बालुवा लिएर 100वटा टिप्पर देख्न सक्छौँ आउँदै हुनुहुन्छ। अब भने टिप्परको लाइन सुरुवात भएको छ। यतिखेर प्राइभेट गाडीहरू थियो भने अब टिप्परको सुरुवात भएको यो म्यासेज तपाईँहरूलाई देखाउँदैछु मैले। तुल ब्यानर राखेर गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला सहयोगार्थ भनेर बालुवा लिएर आउनु भएको छ। सबैप्रति आभारी छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ। एकसाथ यी टिप्परहरू
सर यहाँ हुनुहुन्छ, उहाँले पनि केही भन्दै हुनुहुन्छ। यो समयमा रङ्गशाला निर्माण रौनक
होइन,
कतिले हेरे आने त्यहाँ? 600 आउनु क्या होइन? 6000। 6000 धेरै नि यार त्यहाँ त।
एकसाथ 100वटा टिप्पर रङ्गशाला निर्माण स्थलमा बालुवा लिएर एउटा विशाल अभियानको अभियन्ता बन्न नेपाल टिप्पर तथा ट्रक व्यवसायिक सङ्घ गल्छी गाउँपालिका यस विशाल अभियानको अभियन्ता बन्नु भएको छ। सबैलाई धर्म सुन्तली फाउन्डेसनको तर्फबाट हामी सम्मान सलाम व्यक्त गर्न चाहन्छौँ। एउटा विशाल अभियानको क्याम्पेनर बन्नु भएको छ, समाज बनाउने यात्रामा जुट्नु भएको छ, सबैप्रति आभारी छौँ। टिप्पर भइसकेपछि उता आउनु है, टिप्पर भइसकेपछि उतापट्टि आउनु है। म फोन गर्छु, मोबाइल एटेन्सनमा राख्नु।
पार्किङ गरेको सबै देखाउने यो पछि यता।
अलि यता अलि यता।
धुलो पनि बहुत धेरै रहेछ यार, धेरै ठुलो लाइन छ यार है।
उतापट्टि हाल्यो। अब निस्किँदाखेरि उहाँहरू एकपल्ट झार्नुहुन्छ निस्किनुहुन्छ कि उहाँलाई पहिला यो सम्मान भ्याउँ त। विशेष गरी प्रत्यक्ष रूपमा धेरैले लाइभ हेर्दै हुनुहुन्छ, करिब 5400 जनाले हेर्दै हुनुहुन्छ। यो ऐतिहासिक दिनमा विशेष गरी दाइ केही भनिदिन अनुरोध गरेँ।
यो आज साँच्ची नै एउटा ऐतिहासिक दिन हो। यसरी 100वटा टिप्पर चाहिँ धादिङ गाउँपालिका, विशेष गरी गल्छी गाउँपालिकाको तर्फबाट विशेष गरी टिप्पर आइरहेका छन् बालुवा लिएर। यो खुसीको दिन हो, खुसीको पल हो। अब हामी यहाँ सबै टिप्पर लिएर आउनुभएका चाहिँ साथीहरूलाई welcome गर्नका लागि हामी बसेका छौँ।
पक्कै पनि विशेष दिन छ आज। देख्न सक्छौँ एकसाथ 100 टिप बालुवा लिएर एकसाथ टिप्परहरू देख्न सक्छौँ। यो ऐतिहासिक दिनको यो म्यासेजलाई धेरै नेपाली मनमा पुर्याइदिनका लागि पनि मैले विशेष अनुरोध गरेँ। आशा छ सामाजिक अभियानमा चलाउने विभिन्न ग्रुपहरू, फेसबुक पेजहरूमा यो म्यासेज प्रभाव होस्। देख्न सक्छौँ एकसाथ 100वटा टिप्पर यहाँ बालुवा लिएर हुनुहुन्छ, यहाँ उपस्थित भइसक्नु भएको छ।
मनहरूभित्र अब देश बनाउने अभियानमा चाहिँ जुट्नुपर्छ र आज चितवनमा एउटा विकासको लहर छाएको छ जस्तो लाग्छ। भोलि देशैभरि यो फैलिनुपर्छ, देश बन्नुपर्छ, त्यसैको एउटा सन्देश यहाँबाट चाहिँ हामीले प्राप्त गरिरहेछौँ जस्तो लाग्छ। सबै सहयोगी मनहरूलाई, सबै राष्ट्र निर्माणमा जुट्नुपर्छ भन्ने सबै अभियन्ताहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु।
पक्कै पनि दाइ, दाइ, दाइ,
प्राइभेट गाडी पछाडि लाइन आउन लाग्यो, प्राइभेट गाडी पछाडि चाहिँ टिप्पर राख्ने कि देखिन्छ नि त, सानो गाडी पछाडि देखिन्छ नि त, टिप्परमाथि टिप्पर चाहिँ थपिनु भन्दा त्यता लाइन बनाउनु सकेको।
दाइ
अहिले त्यहाँ
अर्जुन सर,
टिप्परलाई झारेपछि हामी त्यहाँ आउँछौँ, त्यहाँ स्टेजमा
अट्दै गर्दैन,
डबल बस्नु क्या, डबल लाइन बस्नु
होइन देखिन्छ। अब उतै गयो उहाँहरू चाहिँ दाइ,
होइन, अहिले के त
गर्नु पर्यो।
स्टेजमा जाउँ न अब तपाईँ त। होइन, मैले उहाँहरू टिप्परहरूलाई लिएर आउनु उहाँलाई लानु नि गर्ने लिएर आउनु सिलाइ लाएको टिप्परहरूलाई किन
यता टिप्पर देखाउनु सबै मान्छे देखाउँछ।
सनसनी नै हो।
विशेष गरी गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानलाई विभिन्न क्षेत्रबाट म माथिबाट सबै दृश्य देखाउने प्रयास गर्दैछु। यतिखेर धेरै प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। यो म्यासेजलाई हेरिदिन म अनुरोध गरेँ। एउटा यो अभियानलाई सफल बनाउन यतिखेर गल्छी गाउँपालिकाबाट जोडिनु भएको छ धेरै व्यक्तित्वहरू। प्रत्यक्ष रूपमा करिब 5000ले यो लाइभ हेर्दै गर्दा यो हरेक प्रत्येक सामाजिक सञ्जालमा पुगोस् यो म्यासेज।
यहाँबाट
यहाँ सबै देखिँदो रहेछ त।
प्रकाश
सकिन लाग्यो हो।
सकिन लाग्यो उहाँनिरसम्म त नि अब ठुलो घर छ अब लाइन।
एक साथ 100वटा टिप्पर गल्छी गाउँपालिकाबाट नेपाल ट्रक तथा टिप्पर व्यवसायी समितिबाट बालुवा सौजन्य गरेर आउनु भएको छ। गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउनुपर्छ, बन्नुपर्छ भनेर जुट्ने सम्पूर्ण व्यक्तित्वहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ। धुर्मु सुन्तली फाउन्डेसनको तर्फबाट विशेष आभार व्यक्त गर्न चाहन्छौँ। यो ऐतिहासिक दिनलाई तपाईँहरूको माझमा जोडेका छौँ। धेरै नेपाली मनमाझ यो म्यासेज पुर्याइदिनका लागि पनि म सबै व्यक्तित्वहरू, सामाजिक अभियन्ताहरू, राजनीतिकर्मीहरू, व्यापारी, उद्योगीहरू सबैलाई अनुरोध गर्न चाहन्छु।
तेज हो।
ठिक छ, करिब 6000ले हेर्दै हुनुहुन्छ, करिब 6100 देख्दैछु। 6100 जनाले सेयर गर्नुभयो भने अरू नेपाली मनमाझ पुग्छ। यो सहयोग गर्नुपर्छ, बनाउनुपर्छ, बन्नुपर्छ, रङ्गशाला हाम्रो हो भन्ने सोच राख्नु हुने सबैप्रति आभार व्यक्त गर्दै सबैलाई यो म्यासेज धेरै नेपाली मनमाझ पुर्याउन अनुरोध गर्छु। यहाँ कुनै दलको झन्डा छैन, प्रत्येक टिप्परमा नेपालको झन्डा राखिएको छ, देख्न सक्छौँ। नेपालको झन्डा राखेर यो एउटा ऐतिहासिक दिन हो, सायद सम्भवतः नेपालको इतिहासमा यो पहिलो हुनुपर्छ यसरी यो क्याम्पेन, यो अभियान। अमृतजी, यतिखेर आदरणीय धुर्मुस दाई, कुञ्जना भाउजू त्यहाँ उहाँहरूलाई स्वागत गर्न हुनुहुन्छ दृश्यमा। तलपट्टि हामी माथिपट्टिबाट यो कैद गरेका छौँ, सबै दृश्य देखाएका छौँ। सुरुबाट यो अपडेट छ, यो प्रत्येकले हेर्नुहोला। यो आज गर्विलो दिन हो, एउटा यो सबैलाई म्यासेज पुग्ने दिन हो। सन्तोष, माथिबाट लिएन अमृतजी, सुरु भयो। एक साथ 100वटा टिप्पर रङ्गशाला निर्माण स्थलमा प्रत्येक गाडी लिएर आउने, टिप्पर लिएर आउने व्यक्तित्वहरू टिप्परको माथि हुनुहुन्छ, देख्न सक्छौँ उहाँहरू। प्रत्येक अपडेटका लागि कसैले पनि म्यासेन्जरमा कल नगरिदिनु होला प्लिज। मैले म्यासेन्जर अफ गर्न बिर्सिएछु, त्यस कारणले लाइभमा हुँदै गर्दा म्यासेन्जर कल प्लिज कसैले नगरिदिनु होला। करिब अब टिप्पर चाहिँ 100वटा टिप्पर लगभग आइसकेको छ। हामी अन्तिम टिप्पर हुनुपर्छ हौ, त्यो रातो होइन पाल लगाएको उहाँ, त्यो अन्तिम टिप्पर हो सम्भवतः। र तपाईँहरू पनि विभिन्न क्षेत्रबाट सहयोग गर्न जुट्नुहोस्, यो अभियानको क्याम्पेनर बन्न जुट्नुहोस्, अभियन्ता बन्न जुट्नुहोस्, यो तपाईँहरूलाई अपिल अनुरोध गर्न चाहन्छौँ। प्रत्येक टिप्पर ल्याएर आउने व्यक्तित्वहरू टिप्परको माथि हुनुहुन्छ, देख्न सक्छौँ। क्याप छ खै मेरो क्याप? यसलाई क्यापले यसो गर्नुपर्छ, नत्र आइफोन फेरि तातेर ब्रोडकास्ट हुन्छ गरिदिन्छ, फेरि अफ गर्छ अटोमेटिकली। यसरी के अहिले एकछिनपछि। ल, सम्भवतः 100वटा टिप्पर यहाँ आइसकेको छ। यो अपडेट तपाईँहरूलाई देखायौँ र अब भने हामी उतापट्टि औपचारिक कार्यक्रमलाई जोड्ने प्रयास गर्नेछौँ। म आफै कार्यक्रम चलाउनु पर्ने कारणले उतापट्टि जाने म अनुमति चाहन्छु। सुनिल,